गौरीगञ्ज दर्पण.com हेरेर बसिराख्नुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। म मदन राजवंशी। आज म झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 स्थित हेमनाडाङ्गी गाउँमा आइपुगेको छु। यो झापा र मोरङमा सदियौँ कालदेखि आदिकालदेखि बसोबास गर्दै आइरहेका आदिवासी सन्थालहरूको बस्ती हो यो। र अहिले हेमनाडाङ्गी गाउँ लगायत झापा र मोरङका सम्पूर्ण सन्थाल बस्तीहरूमा सोहराय पर्वको रौनकता छाएको छ। र आज सोहराय पर्वको तेस्रो दिन खुन्टौ पूजा भनिँदो रहेछ र यो हेमनाडाङ्गी गाउँमा खुन्टौ पूजाको लागि विशेष कार्यक्रम भइरहेको छ र यहाँको दृश्यहरू तपाईहरूसँग जोड्न म यहाँ उपस्थित भइसकेको छु। सोहराय पर्व पुस 25 गतेदेखि सुरु भएर माघे सङ्क्रान्तिसम्म मनाइने गरिन्छ र यहाँका दृश्यहरू, यो पर्वको विशेषताहरू र यो पर्वको बारेमा जानकारी दिन तपाईहरूलाई यो भिडियो देखाउन गइरहेको छु, स्वीकार्नुहोस्। नेपालको पूर्वी तराईमा बसोबास गर्ने आदिवासी सन्थाल समुदायका बस्तीहरूमा अहिले सोहराय पर्वको हर्षोल्लास छाएको छ। सन्थाल समुदायको सबैभन्दा ठुलो चाड मानिने यो सोहराय पर्व पुस 25 गतेदेखि सुरु भएर माघे सङ्क्रान्तिको दिन सकिन्छ। आज सोहराय पर्वको यो तेस्रो दिन गाई र राँगाको पूजा गरेर यो गाउँमा सन्थालहरूले भव्यताका साथ मनाइरहेका छन् र आजको यो तेस्रो दिनलाई खुन्टौ पूजा भनिँदो रहेछ। खुन्टौ डाङ्ग्राका दिन आआफ्नो गोठमा गोबरले लिपेर थान बनाइन्छ र त्यहाँ मैदाको घेरा हालिन्छ। थानको बिचमा गाई बस्तु वा राँगा बाँधेर कुल्ला अर्थात् नाङ्लोमा विभिन्न पूजा सामग्रीहरू राखी गाई बस्तु र राँगाको पूजा अर्चना गरिन्छ। सोहराय पर्वको पहिलो दिनलाई उम भनिन्छ। उमको अर्थ नुहाउनु हो। सोहराईको यो पहिलो दिन उमसँग जोडिएको एउटा रोचक कथा छ, जसलाई सन्थाल समुदायका अगुवा ईश्वर मर्डी यसरी रोचक तरिकाले सुनाउँछन्।
खास गरी हाम्रो यो यस्तो छ कि अब सोहराईको अर्थ यस्तो छ, अब भनौँ सोहराई कसरी के शब्दले सोहराई भनिन्छ। पहिले सृष्टिमा त्यति बेला यो पृथ्वी बनेका थिएन। त्यहाँदेखि
कथा अनुसार सृष्टिको सुरुवात हुनु अगाडि पृथ्वीमा पानी नै पानीले भरिएको थियो। त्यही समय उमका दिन भगवानले यो सृष्टिमा आएर नुहाएको र भगवानको शरीरबाट निस्किएको मैलले दुईवटा चरा बनाएको र त्यसैको उत्सव स्वरूप यो पर्व मनाउन थालिएको किंवदन्तीहरू सन्थाल समुदायमा सुन्न सकिन्छ। उमका दिन गोबरले लिपेर थान बनाइन्छ र त्यहाँ मैदाले कोरेर कोठा बनाइन्छ, त्यहीँ कुल पूजा गरिन्छ। त्यसैगरी सोहराईको दोस्रो दिनलाई दक्का भनिन्छ। दक्काको दिन घरमा दिदी बहिनी वा छोरी चेलीलाई बोलाएर मिठो मसिनो परिकार बनाएर खुवाउने चलन छ भने सो दिन पनि कुल देवताको पूजा गरिन्छ। पर्वको तेस्रो दिनलाई खुन्टौ डाङ्ग्रा भनिन्छ। खुन्टौ डाङ्ग्राको दिन तिहारमा गाई पूजा गरे झैँ सन्थाल समुदायले आजको दिन आआफ्नो गोठमा गोबरले लिपपोत गरी गाई बस्तु वा राँगाको पूजा अर्चना गर्छन्। पर्वको चौथो दिनलाई जाली भनिन्छ। पर्व सुरु भएदेखि गाउँ वा समाजमा कुनै झैझगडा वा विवाद उत्पन्न भएको छ भने त्यसलाई जालीका दिन मेलमिलाप गराउने वा विवाद समाधान गराउने गरिन्छ। पर्वको चौथो दिनलाई हाकु काटकम भनिन्छ। हाकु काटकमका दिन कुनै जलाशयबाट माछा वा गङ्गटालाई जिउँदै समातेर ल्याइन्छ र त्यसको पूजा अर्चना गरी पुनः त्यसलाई जलाशयमै लगेर छोडिन्छ।
सृष्टिको सुरुवाती दिनमा माछा वा गङ्गटाले समुद्रभित्रबाट माटो निकालेर यो सृष्टिमा पनि धरती छ भन्ने प्रमाण पेश गरेकाले त्यसको सम्मान स्वरूप माछा वा गङ्गटाको पूजा गर्ने चलन चलेको किंवदन्तीहरू पाइन्छ। माघे सङ्क्रान्ति यो पर्वको अन्तिम दिन हो। यस दिन शिकार खेल्ने चलन छ। यस दिनको बारेमा एउटा रोचक किंवदन्ती सन्थाल समुदायका युवा मानसिंह मर्डी यसरी सुनाउँछन्।
माघे सङ्क्रान्तिको दिन 1 गते सङ्क्रान्ति दिन भनिन्छ नि, त्यही दिन चाहिँ के गरिन्छ भने नि शिकार खेल्ने। अघि नै राजाको कहानी भनेको थियो नि, त्यसमा राजाको कहानी अलिकति जोडिएको छ। एउटा राजा थियो एका देशमा, अनि रानीसँग एउटा शर्त थियो क्या, सबै जङ्गल जानु अरे, यो जङ्गल चाहिँ नजानु अरे राजा भनेर शिकार खेल्नु भनेको थियो त्यो राजाले। अनि राजाको मनमा हमेसा सोच्थ्यो, म साह्रै सबै जङ्गल जान्छु, किन रानीले यो जङ्गल जानु दिएको छैन भनेर जहिले मनमा उसको गुदगुद भइराखेको हुन्थ्यो क्या।
किंवदन्ती अनुसार कुनै समयमा एक राजा थिए। त्यस राजाको रानीसँग एउटा शर्त गरिएको थियो। शर्त अनुसार राजा शिकार खेल्न सबै जंगल जान पाउने, तर एउटा जंगलमा शिकार खेल्न जान नपाउने शर्त रानीले राखेकी थिइन्।
अनि एक दिन चाहिँ के भनेछ, चारैतिर अरू जङ्गलमा खोज्दाखेरि शिकार पाएन राजाले।
तर राजाको मनमा त्यो जंगलमा जान रानीले किन रोक लगाएकी हुन् भन्ने खुल्दुली हर हमेसा भइरहन्थ्यो।
अनि रानीले यो जङ्गलमा जानु भनेको छैन, हुँदैन जानु भनेर भनेको थियो।
एक दिन राजाले कुनै पनि जंगलमा शिकार भेटेन।
आज चाहिँ यो जङ्गलमा जानै पर्यो है।
अन्त्यमा उसले रानीले बन्देज लगाएको जंगलमा शिकार खेल्न जाने निधो गर्यो।
अनि त्यही दिन गएछ, त्यहाँ ठुलो एउटा सर्प भेटेछ अरे, केही भेटेन, ठुलो सर्प भेटेछ।
त्यस जंगलमा पनि राजाले कुनै शिकार भेटेन र अन्त्यमा त्यस जंगलमा उसले एउटा ठूलो सर्प भेट्यो र राजाले सोही सर्पलाई शिकार सम्झेर मार्यो।
त्यो चाहिँ रानीको चाहिँ प्यारो थियो, सर्प चाहिँ लभर जस्तो, लभ जस्तै थियो उनीहरूको बिचमा।
तर त्यो सर्प चाहिँ सर्प नभई रानीका प्रेमी थिए। रानी जंगलमा जाँदा उसले आफ्नो प्रेमीलाई मृत अवस्थामा फेला पारिन्।
अनि अरू चिज त भेटेन राजाले, त्यो भेटेछ। अनि त्यो सर्पलाई नै मारेछ।
आफ्नो प्रेमीको हत्या कसले गर्यो भनेर पत्ता लगाउँदै जाँदा राजाले नै हत्या गरेको कुरा थाहा पाइन्।
अनि पछि पछि रानी आउँदाखेरि, जङ्गल आउँदाखेरि आफ्नो लभरलाई भेटेन।
राजाले नै आफ्नो प्रेमीको हत्या गरेको थाहा पाएपछि उनले राजासँग अर्को एउटा शर्त राखिन्।
यो कसले यस्तो गर्यो भनेर पछि पछि पत्ता लगाउँदा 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 त राजाले नै मारेको रहेछ।
शर्त के थियो भने उनीहरूको बगानमा भएका सबै फूलहरूको नाम राजाले भन्नुपर्ने र भन्न नसकेको अवस्थामा रानीले राजालाई मार्ने।
राजाले मारेको हुनाले रानीले के शर्त राख्यो भनेपछि,
त्यसैगरी राजाले सबै फूलको नाम भनिदिए राजाले रानीलाई मार्ने।
राजा हाम्रो बगानमा कतिवटा फुल छ, सबैको फुलको नाम भन्नु पर्यो है।
शर्तपछि राजाले थाहा नपाउने गरी रानीले मरेको सर्पको काँडालाई फूलको बिरुवासरी बगैँचामा रोपिन्।
फुलको नाम यदि भनिएन भने म तपाईँलाई मार्छु है भनेर एउटा शर्त राखेछ क्या राजाले।
त्यसपछि रानीले प्रत्येक फूलको बिरुवा देखाउँदै राजालाई त्यसको नाम सोध्दै गइन् र राजाले पनि सही सही जवाब दिँदै गए र अन्त्यमा रानीले त्यही मरेको सर्पको काँडालाई देखाएर त्यसको नाम सोधिन्।
रानीले चाहिँ शर्त राखेछ। अनि त्यहाँबाट शर्त राखेपछि राजा त अब आफ्नै बगानको फुल त सबै नाम थाहा छ, भनिहालिन्छ नि। ल ठिकै छ, तपाईँको शर्त मैले मन्जुर गरेँ है भनेर चाहिँ भनेछ राजाले।
आफ्नो बगैँचामा कहिल्यै नदेखिएको बिरुवा देखेर राजा छक्क परे र उनले सो बिरुवाको नाम भन्न सकेन।
अनि ठिकै छ त्यसो भने।
राजा निकै अप्ठ्यारोमा परेपछि उनले आफ्ना दिदी बहिनी र आफन्तहरूलाई गुहारे।
अनि त्यहाँबाट त्यो मारेको सर्पलाई त अब त्यो त उतै भइगयो। अनि त्यहाँबाट रानीले चाहिँ के गरेछ,
उनीहरूलाई आउन निम्तो पठाए।
त्यो सर्पको एउटा काँडा ल्याएर चाहिँ आफ्नो फुलबारीमा ल्याएर रोपेछ।
निम्तो पाएपछि उनका दिदी बहिनीहरू पनि राजालाई भेट्न हिँडे। जाँदा जाँदै बाटोमा एउटा सिमलको रुख थियो।
त्यो राजालाई थाहा भएन,
त्यही सिमलको रुखमुनि राजाका दिदी बहिनीहरू बास बस्ने निधो गरे।
निस्केको काँडा ल्याएर रोपेछ।
त्यही रुखमाथि एउटा गिद्धको परिवार पनि बस्थ्यो।
अनि त्यो राजालाई थाहा भएन। अनि सोद्धा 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 सबै फुलको नाम भन्यो राजाले।
गिद्धका बच्चाहरू राति भोक लागेर कराइरहेका थिए भने माउ गिद्धले आफ्ना बच्चाहरूलाई सान्त्वना दिइरहेका थिए।
अनि लास्टमा एउटा फुल नि बच्यो। बचेपछि यो के गरोस् त,
यसै क्रममा माउ गिद्धले आफ्ना बच्चाहरूलाई भोलि राजा मारिने र त्यही राजाको मासु तिमीहरूलाई ल्याएर खुवाउँछु भनेर सुनाइन्।
नाम भन्नु सकेन। अनि के गर अब आफन्त सबैलाई राजाले चाहिँ भन्नु थाल्यो। अनि आफन्तको बिचमा चेलीबेटीहरू पनि थियो है।
उनका बच्चाहरूले राजालाई किन मारिँदैछ भनेर प्रश्न सोधे।
अब चेलीबेटीहरूलाई पनि निम्तो दियो, ल यस्तो यस्तो दुविधामा म त परेछु बहिनी, फलाना दिन आउनु है।
प्रश्नको जवाफमा माउ गिद्धले सम्पूर्ण नालीबेली आफ्ना बच्चाहरूलाई सुनाइन्। त्यसपछि बच्चाहरूले राजाले भन्न नसकेको फूलको नाम के हो भनेर आमालाई सोधेछन् र माउ गिद्धले सो फूल फूल नभएर सर्पको काँडा भएको र त्यसको नाम करिनङ्गिन हार बहार भएको बताइन्।
अनि उसको बहिनीहरू पनि आयो, आउँदैछ, आउँदै आउँदै एउटा बाटोमा चाहिँ एउटा सिमलको रुख थियो, त्यहाँ चाहिँ रात परेर उनीहरू त्यहीँ बस्यो। त्यो रुखको माथि चाहिँ कागहरू थियो,
रुखमुनि राजाका दिदी बहिनीहरू उनीहरूको संवाद सुनिरहेका थिए र उनीहरूले सो फूलको नाम थाहा पाए।
गिदी र त्यो चिलकुट गिद्ध भनिन्छ नि, गिद्ध चाहिँ थियो त्यहाँ।
उनीहरू सबेरै उठेर राजाको दरबारमा गई राजालाई सबै कुरा बेली विस्तार लगाए र राजालाई आनन्द तुल्याए।
अनि गिद्धको बच्चाहरू चाहिँ कराइरहेको थियो क्या, भोक लागेर राति चाहिँ कराइरहेको थियो।
त्यसपछि राजाले रानीको अन्तिम प्रश्नको जवाब दिँदै रानीलाई मार्ने आदेश दिए।
अनि एक आपसमा उनीहरू कुरा गर्यो, त्यो गिद्धको छोराछोरी अनि गिद्ध कुरा गर्दै थियो, नकर भोलि।
आदेश पाएर रैतीहरूले रानीलाई तीरले हानेर मारे।
त्यही घटनाको सम्झना स्वरूप सोहराईको अन्तिम दिन अर्थात् सङ्क्रान्तिको दिन गाउँमा नाइकी अर्थात् पुजारीले रानीको प्रतीक स्वरूप केराको थम्बामा मुकुट अर्थात् रोटी राखेर केराको थम्बामा तीरले निशाना लगाउने र सो केराको थम्बालाई टुक्रा टुक्रा गरी प्रसाद स्वरूप गाउँभरि सबै घरलाई बाँड्ने चलन छ। यसपालिदेखि गौरीगञ्ज गाउँपालिकाले सोहराय पर्वको उपलक्ष्यमा पुस 25 गतेदेखि 27 गतेसम्म 3 दिन सन्थाल समुदायलाई स्थानीय बिदा दिने निर्णय गरेको छ।
यो सन्थाल जाति यो विशेष बाहुल्यता भएको समुदाय भएको हुनाले पहिलो चाहिँ पर्वहरू अलिक अलग थलग तरिकाले एकरूपता त नमनाइने भएको हुनाले यसपल्ट सुरुको वर्षदेखि नै धेरै कोसिस र कोसिस मिहिनेत गरेर जाँदै गर्दा साथीहरूलाई बिचबिचमा बैठकमा सहभागी गराउँदै गराउँदै जाँदै जाँदा यसो तरिकाले हामी अब हुँदैन, मिलेर नै जानुपर्छ, सबै पर्वहरू मनाउँदाखेरि एकजुट र एकरूपता पनि ल्याउनुपर्छ भन्ने कुरा राख्दै जाँदाखेरि अब पुस 25 गते मनाउनुपर्छ भने यहाँको बुद्धिजीवी समाजसेवीबाट र मेरो व्यक्तिगत कुराहरू राख्दै उहाँहरूले मेरो कुराहरू पनि उहाँहरूले स्वीकार्नुभयो। त्यसै अनुरूप नै मैले पनि भने ठिकै छ, यदि तपाईँहरूले मलाई सरसहयोग दिनुहुन्छ भने गौरीगञ्ज गाउँपालिकामा कार्यपालिका बैठकमा 3 दिनको सन्थाल समुदायको सोहराय पर्व विशेषको लागि म 3 दिन बिदा जसरी भए पनि आफ्नो मिहिनेत र कोसिसले गर्दा 3 दिनको बिदा कायम गरी छाड्छु भने उहाँहरूसँग पनि अठोट पनि लिएको थिएँ। सो अनुरूप नै कार्यपालिका पुस 3 गतेको कार्यपालिकाको बैठकमा सो अनुरूपको नै बिदा सन्थाल समुदायको बिदा घोषित भएको र यस कर्मचारी वर्ग र विद्यार्थी वर्गहरूलाई 3 दिनको स्थानीय बिदा पनि घोषित सर्वसम्मतबाट भएको म जानकारी गराउन चाहन्छु।
अन्य यो सन्थाल समुदायको लागि गाउँपालिकाले अरू के कस्तो कार्यहरू गरिरहेको छ?
सन्थाल समुदाय यतिखेर हाम्रो 2 नम्बर वार्डभरिकालाई सन्थाल समुदायको जुन अरू समुदायको जस्तै ग्राम हुन्छ त्यसै हामीले पनि माझी थान र जाहेर थानहरूको लागि पनि वडाको सिलिङबाट र गाउँपालिकाको सिलिङबाट पनि बजेटहरू छुट्याइरहेको र माझी थानहरू पनि करिब निर्माण भइसकेका कुराहरू पनि छन्। यसको बाँकी रहेकालाई यसैपल्ट बजेट विनियोजन गरी यसै निर्माण गर्ने कुराहरू पनि भइरहेको छ।
इन्टरनेटको पहुँचसँगै हाम्रा धर्म संस्कृतिहरू लोप भइरहेको बेला सन्थाल समुदायले आफ्नो धर्म, वेशभूषा र संस्कृतिलाई जगेर्ना गर्दै आइरहेका छन्। हामीले हाम्रो धर्म र संस्कृति संरक्षण गर्न सके यसले भावी पुस्ताहरूलाई नयाँ दिशानिर्देश प्रदान गर्न सक्नेछ। गौरीगञ्ज दर्पण.कमका लागि मदन राजवंशी, हेमना डाँगी, गौरीगञ्ज।